आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामी विशेषतः साहित्यिक पाटोको सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोर। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद बहिनी, फेरि पनि यहाँसँग कुरा गर्ने मौका मिल्यो, यसको लागि म आभार व्यक्त गर्दछु टिभी टुडे परिवार।
जस्तो साहित्यको कुरा गर्दाखेरि अहिले नेपालमा बजारमा थुप्रै साहित्यिक कृतिहरू पढ्न पाइन्छ। विशेषतः साहित्यिक सामग्रीहरू जस्तै कथा, कविता, त्यसै गरी उपन्यासहरू, त्यसै गरी नियात्रा, दर्शनहरू, यी सामग्रीहरू हुनु र नहुनुमा के फरक पर्छ बताइदिनु। यदि यी सामग्रीहरू नहुँदो हो भने हाम्रो व्यक्तिको व्यक्तित्व विकास सँगसँगै व्यक्तिको जीवनमा चाहिँ कस्तो प्रभाव पर्छ? यी सामग्रीहरू हुँदा र नहुँदा केही फरक छुट्याउन सकिन्छ हामीले यसलाई?
त्यसमा असाध्यै धेरै फरकहरू हुन सक्छ बहिनी। एउटा कुरा के हो भनेदेखि मान्छे भनेको नै सिकाइबाट अघि बढ्ने हो। मान्छेको हरेक जिन्दगीमा उसले नयाँ नयाँ कामहरू गर्दै जान्छ, तर नयाँ काम गर्दाखेरि पुराना आधारहरूलाई पनि उसले बिर्सन मिल्दैन। त्यस हिसाबले अब हामी जब मान्छे यो संसारमा जब जीवको सृष्टि भयो, जीवको सृष्टि भएदेखि अहिलेसम्म अथवा संसारको सृष्टि भएदेखि अहिलेसम्म त धेरै परिवर्तनहरू भए। त्यो परिवर्तनहरूलाई मान्छेले एउटा विगतका कुराहरूलाई हेर्न सक्यो भने उसले भविष्य अझ सुगम र सजिलो बनाउन सक्छ। त्यस हिसाबले पुस्तकहरू लेखिनु भनेको, नयाँ रचनाहरू गर्नु भनेको एउटा विगतका कुराहरूलाई पुनरावृत्ति गर्ने पनि हो, विगतको कुराहरूलाई हेर्ने, पुनरावलोकन गर्ने कुराहरू पनि हो। त्यस हिसाबले पुस्तकमा लेखिएपछि ती कुराहरूलाई एउटा कमसेकम अभ्यासको रूपमा, ज्ञानको रूपमा पनि मान्छेले ग्रहण गर्न सक्छ र उसले अझ राम्रोसित अघि बढ्न पनि सक्छ र नयाँ खोजहरू गर्नलाई पनि ती आधारहरू हुन सक्छ। यस हिसाबले पुस्तकहरू र ती पाठ्य सामग्रीहरू हुनु भनेको संसारलाई अझ धेरै बढी विकसित बनाउने, सभ्य बनाउने काम पनि हो जस्तो मलाई लाग्छ।
कहीँ कतै यस्तो पनि सुनिन्छ कि साहित्यले चाहिँ समाजको परिवर्तन गर्न खोज्नु मूर्खता हो, साहित्यले समाजको परिवर्तन गर्न सम्भव हुँदैन भन्ने छिटफुट आवाजहरू पनि आउँछ। यसलाई यहाँले कसरी लिनुभएको छ?
हजुर,
साहित्यले समाज परिवर्तन गर्न सक्छ या सक्दैन?
मान्छेको अब धारणा त विभिन्न हुन सक्छ, मान्छेले आफ्नो किसिमले एक एक केही न केही धारणाहरू व्यक्त गर्न सक्छन्। तर मलाई के लाग्छ भने अब साहित्य भनेको समाजको चित्रण गर्ने पनि एउटा माध्यम हो र समाजलाई अलिकति अघि बढाउने पनि एउटा माध्यम हो। त्यस हिसाबले साहित्यले के गर्छ भने स्थिति मात्रै दर्शाउने होइन, उसले अलिकति भए पनि नयाँ बाटो पनि देखाउँछ, नयाँ पाटो पनि देखाउँछ। त्यस हिसाबले उसले नयाँ कामहरू पनि देखाउने हुनाले परिवर्तन पनि गर्न सक्छ र समाजभित्र रहेका विकृति विसङ्गतिहरूलाई उसले व्यङ्ग्यको रूपमा, स्थितिको रूपमा, दर्शनको रूपमा, नयाँ विभिन्न विधागत रूपमा पनि उसले औल्याउन सक्ने हुनाले साहित्यले समाजलाई परिवर्तन गर्छ र त्यसले सुधार पनि गर्छ र समाजभित्र भएका विकृतिहरू, अँध्यारा पक्षहरूलाई जब उसले औल्याइदियो भने त्यो साहित्य त राम्रो हुने भयो र त्यो साहित्यले के हुने भयो भने समाजलाई परिवर्तन पनि गर्न सक्ने भयो र परिवर्तन गरेका उदाहरणहरू पनि हामी कहाँ छन्। हामी जुन सभ्य भनेका मुलुकहरू छन्, विकसित भनेका मुलुकहरू छन्, ती मुलुकहरूको उन्नतिको पछाडि त्यसको आधार भूमि चाहिँ साहित्यिक क्रियाकलापहरू नै भएका छन्। साहित्यिक कृतिहरू राम्रा निस्किनु, साहित्यले औँल्याएका बाटाहरू हेर्नु, त्यो धेरै राम्रो कामहरू पनि भइरहेको छ। त्यस हिसाबले साहित्यले ठुलो परिवर्तनहरू गर्न सक्छ।
यस्तो पनि तर्क छ केही मानिसहरूको, साहित्यबाट चाहिँ पेट पाल्न सकिँदैन, अर्थात् साहित्यमै लागेर चाहिँ जीविकोपार्जन गर्न सकिँदैन भन्ने आवाजहरू पनि सुनिन्छन्।
हजुर
जस्तो यहाँको हकमा कुरा गर्ने हो भने यहाँले दर्जनभन्दा बढी थुप्रै विकसित मुलुकहरूको भ्रमण गर्नुभएको छ, जस्तै नेपालको सेरोफेरो त यहाँलाई सबै नै थाहा छ।
हजुर हजुर
यस हिसाबले विदेशी पृष्ठभूमि हेर्दाखेरि कस्तो छ त्यहाँको अवस्था? साहित्यबाट नै मान्छेले आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था छ छैन, अथवा साहित्यलाई विदेशमा कसरी हेरिन्छ र नेपालमा फरक के छ?
हो सजना बहिनी, एउटा के हुँदो रहेछ भने अब हामी कहाँ साहित्य भनेपछि त्यति बढी महत्त्वको विषय अहिलेसम्म पनि भइसकेको छैन। हुन त हामी साहित्य भनेको सबैभन्दा ठुलो कुरा हो भन्छौँ, हाम्रा नेताहरू र हाम्रा ठुला बडाहरूले पनि साहित्य ठुलो कुरा हो भनेर भन्नुहुन्छ, तर व्यवहारमा त्यो छैन। साहित्यकारलाई जुन स्थान दिनुपर्ने त्यो कुराहरू छैन। र आम जनमानसमा पनि एउटा के छ भने मान्छेलाई रोजीरोटीको समस्या भइरहेको बेला, बिहान र बेलुका खानालाई नै गाह्रो भइरहेको बेलामा उसले नयाँ पुस्तकहरू किनेर पढ्न पनि सक्दैन, पढ्ने मानसिकता पनि हुँदैन। त्यस हिसाबले उसलाई गाह्रो छ। र अर्को कुरा के हुन्छ भने हाम्रो नेपाली मानसिकता पनि साहित्य कृतिहरू किनौँ पढौँ भन्ने मानसिकता साह्रै कम छ। त्यस हिसाबले हामीहरू के गर्छौँ भने फुर्सदको समयमा बरु
अझ किनेर पढ्ने प्रवृत्ति त पटक्कै पाइँदैन।
छँदै छैन। एउटा त रोजगारी गरिबीको कारणले पनि हामी किन्दैनौँ, अर्को कुरो हाम्रो किन्ने संस्कार पनि छैन। हामी एक दिनको भोजमा हजारौँ रुपियाँ खर्च गर्न सक्छौँ एकजना व्यक्तिले, तर त्यो एउटा 200को अथवा 100को पुस्तक किनेर नयाँ ज्ञान आर्जन गरौँ भन्ने त्यो छैन। र कतिपय यहाँ ठुलो भनेका मान्छेहरू, उच्च ओहदामा पुगेका मान्छेहरू पनि साहित्यलाई उपहासको रूपमा हेरेर उपहासको रूपमा साहित्यलाई अर्थ्याउने र साहित्यकारलाई पनि एउटा उपहासको रूपमा अर्थ्याउने त्यस्तो मानसिकता र त्यो एउटा क्षुद्र मानसिकताको मान्छेहरू अहिले पनि हुनुहुन्छ।
कोही कतै साहित्यमा लाग्नु खोज्यो भने चाहिँ नन प्रोडक्टिभ काममा लाग्यो भनेर विरोध गर्ने आवाजहरू पनि सुनिन्छ यता।
हो, आवाज पनि छ। त्यो हिसाबले के भइरहेको छ भने साहित्यमा जे जति फस्टाउनु पर्ने त्यो छैन। तर यहाँले भन्नुभएको जस्तो विदेशी पृष्ठभूमि हेर्ने हो भने, जुन म अघिको प्रश्नसँग पनि म जोड्न चाहन्छु, जब रुसमा ठुलो क्रान्ति भयो, त्यसमा क्रान्तिको पछाडि त्यहाँका साहित्यकारहरूको ठुलो भूमिका थियो। उनीहरूले धेरै कृतिहरू लेखे र देशमा परिवर्तन ल्याए। जापानको क्रान्तिमा, जर्मनीको क्रान्तिमा, बेलायतको क्रान्तिमा, ती हरेक क्रान्तिको पछाडि साहित्यकारहरूको अहम भूमिका थियो र ती कृतिहरू पढेर नै मान्छेहरूले साहित्यमा त्यसको परिवर्तनमा जुर्मुराएर लागे। र हामी उनीहरूकोमा अहिले पनि के छ भने कतिपय ठाउँमा साहित्यकार भनेपछि होटलमा पनि त्यसको बिलमा छुट दिने, हिँड्दाखेरि घुम्दाखेरि त्यहाँ बिलमा छुट दिने त्यो चलन अहिले पश्चिमा मुलुकहरूमा छ। हाम्रो पूर्वी मुलुकहरूमा त्यो संस्कार अझ पनि आएको छैन। त अझ हाम्रो जस्तो देशमा त साहित्य भनेपछि एउटा अघि यहाँले भन्नुभएको जस्तै अनुत्पादनशील कार्य हो भन्ने किसिमको मानसिकता छ। तर यतिखेर अहिले केही समय यता आएपछि चाहिँ भने साहित्य पनि केही हो, साहित्यले पनि केही गर्न सक्छ र हामी सबैले एउटा आफ्नो ज्ञानको अभिवृद्धि गर्ने हो भने पढ्नु नै पर्छ भन्ने मानसिकता चाहिँ बढेको छ। त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो।
अर्कोतर्फ नेपालमा चाहिँ साहित्यमा मात्र लागेको मानिसहरू सायदै कम भेटेको छु मैले।
हजुर
जस्तो केही मानिसहरू चाहिँ फुर्सदको समयमा मात्र कलम चलाउने र विभिन्न लेख रचनाहरू चाहिँ विभिन्न पत्र पत्रिकाहरू मार्फत प्रकाशन गर्ने, विभिन्न किताबहरू निकाल्ने फुर्सद रहेको समयमा। तर भनौँ न साहित्यमा मात्र लागेर जीविकोपार्जन गरेको अथवा साहित्यलाई मात्र अँगालेर जीवन अगाडि बढाइरहेको कमै भेटिन्छन्।
हजुर
यसर्थ यहाँको हकमा पनि कुरा गर्ने हो भने यहाँ नेपाल सरकारको महालेखा परीक्षकको कार्यालयको निर्देशक पनि हुनुहुन्छ।
हजुर,
यहाँले वर्षौँ अगाडिदेखि साहित्यमा कलम चलाउँदै आइरहनु भएको छ। यसर्थ लेखन यहाँको बाध्यता हो अथवा रुचि हो अथवा पेसा हो, कसरी बुझ्ने हामी, बताइदिनु न।
यो बहुत बहुत महत्त्वपूर्ण प्रश्न हो बहिनी। मलाई के लाग्छ भने यहाँले भन्नुभएको जस्तो कसैले पनि लेखन फुर्सद पाउँदैमा लेख्छ भन्ने पनि छैन, फुर्सद नपाउँदैमा नलेख्ने भन्ने पनि होइन। मान्छेको मुख्य कुरा के भने कुन काममा बढी प्राथमिकता दिने हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। फुर्सद निकाल्ने हो, रुचिको विषय पनि हो।
रुचिको विषय पनि हुनु पर्यो साहित्य।
अब कतिपय मान्छेहरू के गर्छन्, दिनभरि अफिसमा काम गर्छन्, साँझ भएपछि खान्छन्, पिउँछन्, रमाउँछन्। कतिपय मान्छेहरू जुवा तासमा भुल्छन्, कतिपय मान्छेहरू घुम्न हिँड्छन्। मलाई के लाग्छ भनेदेखि मान्छेले आफूले गर्ने काममा कसलाई प्राथमिकता दिने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँले भन्नुभएको जस्तो म एउटा सरकारी कार्यालयमा काम गर्छु र मलाई बिहानदेखि बेलुकासम्म सरकारी कामको धेरै व्यस्तता त हुन्छ नै, तर त्यो व्यस्तता हुँदाहुँदै पनि मैले मेरो मुख्य प्राथमिकता के हो भने साहित्य सिर्जना मेरो सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता हो। र मैले बिहान बेलुका, साँझ बिहान, राति नसुतेर भए पनि मैले केही लेख्नुपर्छ, किनभने मेरो उमेर छँदैमा मैले यो कामहरू गर्ने हो। उमेर सकिएपछि त मैले केही गर्न सक्दिनँ, अथवा भोलि पर्सि बुढेसकालको बेलामा त मैले केही गर्छु भनेर पनि सक्दिनँ होला, रोगले सताउला, व्यथाले सताउला, अरू कुराहरू होला भन्ने हिसाबले पनि मैले यो समय छुट्याउनु पर्छ र थोरैभन्दा।
यस प्राथमिकतामा साहित्यलाई, लेखनलाई राख्नु भएको छ।
हजुर, एकदमै
जस्तो प्राथमिकतामा कुनै पनि चिजलाई राख्ने हो भने कसैले चाहिँ बाध्यताको कारणले प्राथमिकतामा राख्छन्, कसैले चाहिँ रुचि अथवा सोखको कारणले राख्छन्।
हो हो हो।
यहाँले के को कारणले राख्नुभयो?
यो पनि झन् महत्त्वपूर्ण प्रश्न हो बहिनी। एउटा कुरा के हुन्छ भने साहित्य भनेको कसैले पनि लेख भनेर लेखिने विषय होइन, यो बाध्यतामा लेखिँदैन पनि। र साहित्य भनेको स्वतःस्फूर्त लेखिने कुरा हो। मलाई पनि कसैले भन्छ भने मलाई कसैले साहित्य लेख भनेर लेखेको होइन। मैले जति लेख्छु त्यो मेरो आफ्नो अन्तस्करणबाट, मैले भित्रबाट नै मैले लेख्नुपर्छ भनेर लेख्ने हो।
फुर्नु पर्यो।
र यो लेख्ने भनेको कुरो साहित्य लेख्ने आफैमा यहाँले भन्नुभएको जस्तो जटिल काम पनि हो, अप्ठ्यारो काम पनि हो। घन्टौँसम्म एउटै कुर्सीमा बसेर धेरै कुराहरू घोत्लेर लेखिरहनु पर्ने, शरीरलाई पनि हलचल गर्न नदिनु पर्ने, शरीरलाई पनि कहिलेकाहीँ अन्याय गर्नुपर्ने, कहिलेकाहीँ सामाजिक क्रियाकलापहरूमा पनि आफू सहभागी नभइकन साहित्य लेखेको लेखै बस्नुपर्ने, यसले गर्दा समाजबाट पनि विमुख हुने अवस्था हुने, यी सारा कुराहरू हुँदाहुँदै पनि साहित्य लेख्नुको एउटा बेग्लै मजा हुन्छ। किनभने जब साहित्य जन्मन्छ, लेखिन्छ, सिर्जना गरिन्छ, त्यसले आम पाठकहरूलाई पनि मिठास दिन्छ। त्यस हिसाबले मलाई के लाग्छ भने यो एउटा बाध्यता होइन, रहर हो, खुसी हो। त्यस हिसाबले पनि यसमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँका थुप्रै कृतिहरू बजारमा सार्वजनिक भएका छन्, जस्तो अब पछिल्लो समय भनौँ न नमेटेका चित्रहरू, त्यसै गरी यात्राका प्रेमिल तरङ्गहरूदेखि पर्खालभित्रको राजधानी प्रकाशोन्मुख कृतिको रूपमा रहेको छ।
हजुर हजुर हजुर।
यसर्थ यी कृतिहरूको बारेमा कुरा गर्ने हो भने सबैभन्दा मन परेको कृति चाहिँ कुन हो आफूलाई? हुन त सबै कृतिको उत्तिकै माया लाग्छ।
हो हो, होइन, मलाई पनि यहाँले भन्नुभएको प्रश्नमै जवाफ पनि आयो जस्तो लाग्छ। एउटा आमाको लागि सबै सन्तान त बराबर नै हुन्छन्, बाबुको लागि पनि सबै सन्तान त बराबर नै हुन्छन्। मलाई पनि के लाग्छ भने यी सबै कृतिहरू मेरो लागि, मैले जस्तो एक दर्जनभन्दा बढी कृतिहरू मेरो अहिलेसम्म प्रकाशित भए, त्यसमा मलाई सबैको माया छ। किनभनेदेखि मैले हरेक समयलाई टिपेर त्यो लेखेको छु र त्यो समयमा मैले जसरी हुन्छ त्यो कृतिहरू जन्माउन सकेँ। त्यस हिसाबले ती हरेक कृतिहरू त्यो समयका उपज हुन्। त्यस हिसाबले मलाई माया छ हरेकको। मलाई एउटा मात्रै कृति मेरो लागि राम्रो भने अन्याय पनि हुन्छ होला।
जस्तो कसै कसैले भन्छ नि पाँचवटा औँलामध्ये जुन औँलामा चोट लागे पनि बराबर दुख्छ।
हो, बराबर नै दुख्छ, त्यसमा त तलमाथि त हुँदैन। र छोराछोरी पनि बाबुआमाको लागि के हुन्छ भने कहिलेकाहीँ छोराछोरी कोही कमजोर हुनसक्छ, कोही बलियो हुनसक्छ, तर छोराछोरीको लागि त बलियो र कमजोर भन्ने त हुँदैन। आमा बाउ बुवाको लागि सबैलाई बराबर माया हुन्छ। मलाई पनि त्यही किसिमको छ नै।
जस्तो यहाँको कृतिमाथि आधारित रहेर थुप्रै शोधपत्रहरू पनि तयार भएको छ।
हजुर,
यसर्थ यहाँ आफूलाई चाहिँ मनपर्ने साहित्यकारहरू अथवा मनपर्ने कृतिहरू चाहिँ के के हुन् अरूको कुरा गर्दाखेरि?
यो चाहिँ एउटा जटिल प्रश्न पनि हो र मैले अहिले फलानु लेखक मात्रै राम्रो अथवा फलानु नराम्रो भने अलि हजुर,
मैले भन्न खोजेको यहाँलाई चाहिँ कुन साहित्यकार अथवा कुन कृतिबाट चाहिँ बढी प्रभावित हुनुभएको छ?
यसमा पनि मलाई के लाग्छ भने बहिनी, एउटा साहित्यकारले प्रभावित हुनुभन्दा पनि आफैले एउटा नयाँ सिर्जना गर्ने हो जस्तो मलाई लाग्छ। यहाँले भन्नुभयो जस्तो धेरैजसो मान्छेहरू म फलानु लेखकको छायामा लेखेको छु, फलानु लेखकको प्रभावमा परेर लेखेको छु भन्छन् साहित्यकारहरूले। तर मलाई चाहिँ त्यो कुराहरू अलि मन पर्दैन। मलाई किन मन पर्दैन भने एउटा साहित्यकारले आफैले नयाँ बाटो बनाउने हो, आफैले उसले नयाँ सिर्जना गर्ने हो र उसले गर्ने कुरा अरूको छापमा परेर अथवा अरूले देखाएको बाटोमा पहिचान दिने हो, पहचान दिने हो।
आफैले नयाँ पहिचान दिने हो यहाँले भन्न खोज्नु भएको।
र मैले अघि नै भने एउटा साहित्य लेख्नु भनेको समाजलाई नयाँ बाटोमा डोर्याउने पनि हो र त्यो डोर्याउने भनेको के भने नयाँ काम गरेर नयाँ बाटो बनाएर नयाँ सिर्जना दिन सकियो भने मात्रै डोर्याउन सकिन्छ हामीले, नत्र भनेदेखि त डोर्याउन सकिँदैन। त्यस हिसाबले मलाई के लाग्छ भने अध्ययन त सबै साहित्यकारहरूको गर्नुपर्छ, अग्रज साहित्यकारहरूको अध्ययन गर्नुपर्छ, उहाँहरूको सम्मान पनि गर्नुपर्छ, तर आफ्नो सिर्जनाको नयाँ शैली र नयाँ विषय भने आफैले बनाउने हो जस्तो मलाई लाग्छ। त्यस हिसाबले मलाई के लाग्छ भने एउटा नयाँ शैली कसरी बन्न सक्छ र नयाँ विषय के कसरी बन्न सक्छ त्यसमा चाहिँ आफू सधैँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो धर्मको ह्याङओभर यहाँको दर्शन जुन रहेको छ, के छ यसभित्र बताइदिनु न।
हजुर हजुर। हो, धर्मको ह्याङओभर भनेको मेरो यो कृति एक वर्ष अगाडि प्रकाशित भएको कृति हो। यहाँले एकदम महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भएको छ र यसमा मलाई के लाग्छ भने यो हामी सारा समाजमा धर्म भनेर हामी आइरहेको छौँ नि, कतिपय धार्मिक भनेका मान्छेहरूले अधार्मिक काम गरेर र धर्म भनेको त एउटा स्वभाव हो, जस्तो बत्तीको स्वभाव के हो? उज्यालो दिने हो। हावाको स्वभाव बहने हो, पानीको स्वभाव बग्ने हो र प्यास मेटाउने हो। त्यो एउटा उसको धर्म धर्म हो, त्यही नै होइन।
विशेषता पनि हो।
तर अब हामी कहाँ चाहिँ के छ भने धर्मको नाममा अधर्मी कामहरू चाहिँ धेरै भइरहेका छन्। धर्मले जे गर्नुपर्ने त्यो गरिरहेको छैन। धर्मको नाममा मान्छे धर्मको खोल ओढेर मान्छेहरूले समाजमा अन्याय अत्याचारहरू फैलाइरहेका छन्। मैले यही कुरालाई धर्मको ह्याङओभरमा प्रकाश पार्ने प्रयास गरेको छु। र यो धर्मको ह्याङओभरमा मैले धर्म भनेको संसारमा कसरी सुरुवात भयो र सबै धर्महरू कसरी त्यहाँ कसरी सुरुवात भए र ती धर्महरू अहिलेसम्म कस्तो कस्तो अवस्थामा छन् र यी धर्महरूले संसारको सृष्टि, सञ्चालन र स्थितिको बारेमा कसरी भनेका छन् र धर्मका राम्रा पक्षहरू के हुन्, नराम्रा पक्षहरू के हुन्, यी सबै कुरालाई मैले त्यसमा औँल्याएको छु। त्यस हिसाबले पनि धेरै पाठकहरूले यो कृति खोजेर पढेर मलाई धेरै त्यसको पृष्ठ पोषण गर्नुभएको छ र धेरै राम्रो कृति आयो भन्नुभएको छ। मलाई यसमा खुसी पनि लागेको छ।
धेरैजसो लेखक साहित्यकारहरूले चाहिँ समाजका विद्यमान व्यथिति, कुरीति, कुसंस्कार, त्यसै गरी सामाजिक दमन आदिको बारेमा चित्रण गरेको पाइन्छ। यहाँले चाहिँ जस्तो साहित्यिक कुराहरू लेख्दाखेरि यहाँलाई के कुराले बढी झकझकाउँछ अथवा के कुरा, केही घटना देख्दाखेरि चाहिँ आफूलाई लेखु लेखु लाग्छ?
हो, मलाई एउटा के हुन्छ भने मैले लेख्ने कृतिहरूमा जहिले पनि मान्छे त्यहाँ छ कि छैन, मेरो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ हुन्छ। मान्छे छ कि छैन भन्नुको अर्थ मान्छेको जीवनको बारेमा त्यहाँ लेखिनुपर्छ र त्यो जीवन भन्ने बित्तिकै त्यहाँ सुख दुःख, आरोह अवरोह सबै कुराहरू त्यसमा समेटियो कि समेटिएन, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र मैले लेख्ने कृतिमा यो जीवन र यो जगत, यो सारा संसारलाई कसरी नयाँ ढङ्गले चाहिँ त्यसभित्र रहेका रहस्यहरू खोतल्न सकिन्छ र त्यो रहस्यलाई मैले विभिन्न माध्यमबाट र विभिन्न बिम्बबाट कसरी पाठक समक्ष ल्याउन सक्छु, त्यो कुरालाई मैले ध्यान दिन्छु जहिले पनि। र यहाँले भन्नुभएको जस्तो मैले मेरा कृतिहरूमा जहिले पनि अलि फरक विषयहरू कसरी ल्याउन सकिन्छ, फरक शैलीहरू कसरी ल्याउन सकिन्छ र पाठकलाई त्यो मेरो कृति पढेपछि मनोरञ्जन त एकातिर होस् नै, त्यसको साथसाथै त्यसको ज्ञानका सीमा पनि अझ अघि बढोस् र चेतनाको स्तर पनि अझ अघि बढोस् भन्ने अभिप्रायले म लेख्न सुरु गर्छु।
कतिपयले चाहिँ कहिलेबाट लेख्न थाल्नु भएको हो भनेर सोद्धाखेरि मैले त बच्चैदेखि लेख्न थालेको, कसैले चाहिँ स्कुल पढ्दाखेरि अब नेपालीमा विभिन्न किसिमका गीत कविताहरू हुन्छन् त्यो पढ्नुपर्ने हुनाले त्यसैबाट प्रभावित भएर लेख्न थाले भन्ने कुरा पनि आउँछ।
हजुर। हो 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 हो।
यहाँ आफ्नो कुरा गर्दाखेरि चाहिँ आफूले कहिलेबाट लेखन सुरु गर्नुभयो?
मेरो पनि अब भन्दा त त्यही अघि यहाँले भन्नुभएको जस्तै कुरा भन्नुपर्छ। मेरो घरको माहौल, मेरो बुबा हरिप्रसाद बुढा चाहिँ नि आफैमा पनि उहाँ धेरै भाषाको ज्ञाता हुनुहुन्थ्यो र धेरै अध्ययन गर्नुहुन्थ्यो र धेरै मान्छेहरू त्यतिखेरको सन्तहरू, साधुहरू मेरो घरमा आवत जावत हुन्थ्यो। त्यस हिसाबले मेरो घरमा धेरै धार्मिक साहित्यको बारेमा चर्चा परिचर्चा हुन्थ्यो र हामीलाई त्यहाँ कविताहरू रच्न र सुन्न लगाइन्थ्यो र त्यसको चर्चा परिचर्चा हुन्थ्यो। त्यो म करिब करिब 5-6 वर्षको उमेर हुँदैदेखि हो र हामी त्यतिखेरै कविताहरू लेख्थ्यौँ, सुन्थ्यौँ, सुनाउँथ्यौँ र उहाँहरूले त्यसको चर्चा परिचर्चा गर्नुहुन्थ्यो। त्यसले गर्दा मलाई के रह्यो भने अन्जानमै मैले केही लेख्नुपर्छ भन्ने धारणा बस्यो र मैले त्यतिखेरदेखि नै 5-6 वर्षदेखि नै मैले लेख्ने र रेडियो नेपालबाट मेरा ती रचनाहरू प्रसारित पनि हुन थालेका हुन्। पछि प्रकाशित चाहिँ मेरो 2034 सालदेखि प्रकाशित हुन थालेको हो। त्यतिखेर मेरो सबैभन्दा पहिला जनजागृति भन्ने पत्रिकामा पहिलो कविता प्रकाशित भएको थियो र त्यसपछि निरन्तर प्रकाशन हुने क्रम जारी छ।
यहाँ गजल पनि लेख्नुहुन्छ, हाइकु पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, त्यसै गरी अब नियात्रा पनि लेख्नुहुन्छ, दर्शन पनि लेख्नुहुन्छ।
हजुर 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 हजुर।
जस्तो आफूले लेखिसकेको कुनै पनि सामग्री लेखिसके पछाडि सबैभन्दा पहिला कसलाई सुनाउनुहुन्छ अथवा आफै पढेर यस्तो यस्तो त्रुटि रहेछ अब यसमा काटछाट गर्छु भनेर आफै लाग्नुहुन्छ, के गर्नुहुन्छ?
मलाई धेरै जसो मैले अब घरबाट बाहिर पनि लेख्छु, घरभन्दा भित्र पनि लेख्छु। घरभित्र लेख्दा चाहिँ मैले घरमा लेख्दा धेरै जसो मैले मेरो श्रीमती पार्वतीलाई मैले सुनाउँछु र छोरीले पनि प्राय गरी सुन्छिन् र प्राय उनीहरू दुईजनाले मेरो कृतिको बारेमा, नामको कुराहरूमा र कृतिभित्र रहेका कुराहरूमा धेरै किसिमको टीका टिप्पणी पनि उनीहरूले गर्छन्, सुझाव सल्लाह पनि दिन्छन्। मैले पहिलो श्रोता उनीहरूलाई गराउने गर्छु। अब घरभन्दा बाहिर पनि म लेख्छु, जस्तो यात्रामा हिँड्दाखेरि, सरकारी कामको सिलसिलामा जिल्लाहरू अथवा विदेशमा जाँदाखेरि पनि मैले लेखिरहेको हुन्छु। त्यस बेलामा चाहिँ मैले अब जो मसँग नजिकको पात्र हुन्छ उसलाई नै मैले सुनाउँछु र कतिपय त नसुनाइकन पनि आफूले प्रकाशित गर्नुपर्ने अवस्था पनि आउँछ, त्यस्तो स्थिति पनि हुन्छ।
पछिल्लो समय नेपालमा चाहिँ युवा पुस्ताहरूमा चाहिँ साहित्यप्रतिको आकर्षण बढेको देखिन्छ। विभिन्न पुस्तक प्रदर्शनीहरूमा युवा वर्गहरूको चाहिँ भिडभाड लागेको देखिन्छ। अहिले चाहिँ किनेर पढ्ने प्रवृत्ति पनि बिस्तारै बढ्दै गइरहेको छ। यसलाई कसरी लिन सकिन्छ?
यो एकदम सकारात्मक कुरा हो बहिनी। एउटा अब हामी कहाँ मैले अघि पनि भने, साहित्य भनेको मान्छेले सकेसम्म सित्तैमा लिन खोज्ने र साहित्यकारहरूले पनि के भने धेरै खर्च लगाएर लेख्ने, प्रकाशकहरूले पनि त्यसलाई प्रकाशन गर्यो अनि त्यसपछि त्यसको मूल्य राम्रोसँग चुक्ता नगर्ने, अनि लेखकले विमोचन गर्यो, विमोचनको गरेको दिन सित्तै पुस्तक बाँड्नु पर्ने, अनि पाठकहरूले पनि के भने सित्तैमा पाएको पुस्तक हो भन्ने त्यसलाई राम्रोसँग नपढ्ने।
त्यसरी त लेखक र प्रकाशक त सधैँ मारमा पर्ने
सधैँ मारमा पर्ने त्यो स्थिति थियो पहिला। तर विगत केही समयदेखि प्रकाशनको राम्रो सन्दर्भ चलेको छ, पुस्तकहरू राम्रा बिक्री हुन्छन्। मेरो पनि यी पुस्तकहरूमध्ये धेरै पुस्तकहरू राम्रो बिक्री भएका छन्। जस्तो मेरो रत्न पुस्तक भण्डारले नमेटिएका चित्रहरू भन्ने कृति निकालिदियो, त्यो एकदम धेरै बिक्री भएर उहाँहरू खुसी हुनुहुन्छ। त्यसपछि सिमानाका रङ्ग सिमानाका तरङ्ग भन्ने पनि रत्न पुस्तक भण्डारबाट नै प्रकाशित भयो, त्यो पनि अत्यधिक मात्रामा बिक्री भएको कृति रह्यो। र अहिले भर्खरै यो मेरो पर्खालभित्रको राजधानी भन्ने कृति रत्न पुस्तक भण्डारले निकालेको छ र त्यो कृति पनि अत्यधिक माग भएको छ। मान्छेले त्यो निस्कनुभन्दा अगाडिदेखि नै धेरै पाठकहरू त्यो निस्कँदैछ भनेपछि काउन्टरमा गएर सोध्ने, त्यो किताब आयो कि आएन भन्ने उहाँहरूले त्यो गर्ने गर्नुभएको छ। त्यसले एउटा के रह्यो भनेदेखि पठन संस्कृति भनेको हामी कहाँ धेरै अहिले राम्रो रूपमा आइरहेको छ। मान्छेहरूले किताबहरू किन्नुपर्छ, किनेर पढ्नुपर्छ भन्ने पनि त्यो एउटा छ। तर अर्को एउटा कुरा चाहिँ के हो भने किन्ने अथवा बेच्ने नाममा लेखकले पनि जे पाए त्यही छापिदिनु पनि भएन। पाठकको समय त्यसै बर्बाद गर्ने अधिकार पनि लेखकलाई पनि छैन। त्यस हिसाबले लेखक पनि संवेदनशील हुनु पर्यो र पाठकले पनि ती संवेदनशील रूपमा र महत्त्वपूर्ण रूपमा लेखिएका किताबहरूलाई किनिदिनुपर्छ। यो एउटा राम्रो परम्परा सुरुवात भएको छ जस्तो मलाई लाग्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसँग मेरा धेरै कुराहरू यहाँहरू मार्फत श्रोता दर्शकहरूमा पुर्याउन पाइयो। यो यस मेरो लागि पनि टिभी टुडे परिवारप्रति म आभार व्यक्त गर्दछु।
हुन्छ, हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोर। उहाँसँग गरिएको यो साहित्यिक कुराकानीसँगै कार्यक्रम टुडे संवादबाट बिदा माग्दछु। नमस्कार।